अब पछिल्लो कालमा यही सम्पदा सम्बन्धी काम गर्ने कुरामा नै अब सरहरूसँग छलफल हुँदै जाँदा हामीले सम्पदा सम्बन्धी केही गरौँ अब यो हाम्रो जेन्युन स्कुलबाट भनेर सरले चासो राख्नुभयो। अब सम्पदाको संरक्षणको लागि, विकासको लागि, प्रवर्धनका लागि प्रोत्साहनका कुराहरू नगरपालिकाले पनि गरेका छ। जस्तो इतिहास, संस्कृति, पुरातत्व अनि वास्तुशास्त्र आदि आदि अध्ययनका लागि नगरपालिकाले फुल्ली तलदेखि माथिसम्म एमफिल पिएचडीसम्म नै स्कलरसिपहरू प्रदान गरेको छ। अनि हामीले अब यो विद्यालयबाट चाहिँ कसरी संस्कृति संरक्षण सम्बन्धी काम गर्ने भन्दा अरू काम हुँदा हुँदै पनि अब हामी पुरस्कारतिर जाउँ भन्ने सल्लाह भयो। सर्वप्रथम त जेन्युन स्कुललाई सम्पदाको क्षेत्रमा काम गर्ने भनौँ, त्यसमा त्याग गर्ने विद्वानहरू होइन, अनुसन्धानकर्ता आदिलाई प्रोत्साहन गर्न पुरस्कार राख्ने कार्य गर्नुभएकोमा म अति हर्षित छु र यो जेन्युन स्कुल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले अहिले सम्पदा सम्पदा भन्छौँ, सम्पदा बेचेर देश नै धनी हुने स्थिति छ र धेरै ठाउँमा सम्पदा मासिएका छन्। त्यसपछि यो सम्पदा सम्बन्धी पुरस्कारको नाम हामीले जेएस संस्कृति सम्पदा सिरपा राख्ने सल्लाह गऱ्यौँ। अनि समिति बन्यो एउटा। समिति बनेपछि प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन सर हुनुहुन्थ्यो, अनि हाम्रो सर हुनुहुन्छ, म, अनि रजनी म्याडम पनि हुनुहुन्छ होइन। यतिको एउटा समिति बन्यो। अनि समितिले एउटा क्राइटेरिया बनायो, हामीले कस्तोलाई पुरस्कार दिने भन्ने हामीले एउटा क्राइटेरिया बनायौँ। हामीले जसो गरेर पनि निष्पक्ष हामीले सोचेको क्षेत्रमा पुरस्कार दिउँ भन्ने थियो। हुन त हामीले थाहा पाएका छौँ 90% भन्दा धेरै पुरस्कारहरू के हुन्छ भने तपाईँको फेयर भएका देखिँदैन। हुन त जसले पुरस्कारको व्यवस्थापन गर्छ, व्यवस्था गर्छ, त्यसले आफूले सोचेको उद्देश्य अनुसार नै पुरस्कार पाओस् भन्ने सोचेको हुन्छ र गर्छ पनि। तर जब पछिल्लो कालमा के हुन्छ भने अनि अन्य समितिहरू बन्दै जान्छन्, उसले सक्न छाड्छ अनि पुरस्कारमा तलमाथि धाँधली पनि सुरु हुँदो रहेछ। मैले पनि 6-7वटा पुरस्कार पाएको छु, पाउँदा त्यो अनुभव गरेको छु। त्यस्तै हामीले चाहिँ यो एक नम्बर त यो प्राइभेट सेक्टरबाट सम्पदाको यति माया गरेर पुरस्कारको व्यवस्था भएको छ, यसलाई चाहिँ हाम्रो उद्देश्य पुरा गर्ने खाल पुरा गर्ने किसिमले हामीले क्राइटेरिया बनाएर पुरस्कार दिनुपर्छ भनेर सल्लाह गऱ्यौँ। अनि क्राइटेरिया बन्यो। हाम्रो क्राइटेरिया अब सरले भन्नुहुन्छ, तर थोरै चाहिँ के भन्छु भने हाम्रो सम्मान मात्रै भन्दा पनि यो पुरस्कार चाहिँ प्रोत्साहन पनि हामीले दुईवटा कुरा, सम्मान र प्रोत्साहन, र सम्मान मात्रै भन्दा पनि प्रोत्साहनलाई ज्यादा महत्त्व दिएको छ यसमा चाहिँ। किनभने हामीले काम त गऱ्यौँ, अब काम गरेकै हेर्ने हो भने त पुरुषोत्तम लोचन सरले जति गर्नुभएको छ सम्पदाको क्षेत्रमा लेखन गर्नुभएको छ, यतिको कसैले गरेको छैन। अर्को निर्माणका कुराहरू, ट्रेनिङका कुराहरू अर्कोले गर्नुभएको होला। तर अब प्लस हामीले चाहिँ प्रोत्साहन गर्ने भनेको युवा सम्पदा प्रेमीलाई हामीले यो पुरस्कार प्रदान गर्नुपर्छ भन्ने एउटा क्राइटेरिया बनायो। युवा हुनु पर्यो, कम्तीमा स्नातकोत्तर पास गरेको हुनु पर्यो सम्पदा, संस्कृति, इतिहास होइन, अनि वास्तुकलामा, अनि त्यसपछि सम्पदाको सेक्टरमा, सम्पदाको क्षेत्रमा शोध खोज, अध्ययन, अनुसन्धान, तालिम, प्रशिक्षण अनि सेवा सबै गरेको हुनु पर्यो। हामीले क्राइटेरिया बनायौँ। अनि माइन्युटली 4-5वटा मिटिङ बसेर पहिले अब सम्पदा सम्बन्धी तपाईँको निवेदन माग्यो, 5वटा निवेदन परे, सरले भनिसक्नुभयो। अनि त्यो निवेदन जसले निवेदन दिनुभयो उहाँहरू योग्य हुनुहुन्थ्यो पुरस्कार पाउनलाई। अरू पनि हुनुहुन्छ होला निवेदन नदिने पनि, बाहिर धेरै योग्य हुनुहुन्छ होला, नदिएको अहिले थाहा हुँदैन, त्यो पछिको कुरा हो। पछि हामी फेरि त्यसलाई पनि सोचौँला अर्को अर्को वर्षलाई, किनभने कन्टिन्युस रूपमा यो पुरस्कार हरेक साल दिँदै जाने हो जेन्युन स्कुलले। र 5जना मध्ये पनि हामीले हाम्रो जुन मकसद छ, हाम्रो मकसद भनेको भक्तपुरको सम्पदाको संरक्षणमा निरन्तर पछि पनि मान्छे लागिराखोस्, गरिराखोस्, सोधखोज अध्ययन अनुसन्धान पनि गरोस् र सम्पदा संरक्षणको सेक्टरमा पनि काम गरोस्, प्रचार प्रसार पनि गरोस्। यी हामीले जुन उद्देश्य राखेका छौँ त्यो उद्देश्य अनुसार डकुमेन्ट नै झिकाइयो। लेखेका किताबहरू, आर्टिकलहरू, गरेका शोधहरू, अरू गरेका कामहरूको बारेमा बायोडाटा अनि डकुमेन्ट झिकाएर अध्ययन गरेर हामीले अन्तिममा के अरे एकजना सरले भनिसक्नुभयो नाम राजेश गैजूलाई के अरे यो पुरस्कार प्रदान गर्ने निर्णय गऱ्यौँ। र यो निर्णय आज पत्रकार सम्मेलन गरेर मात्रै हामीले यो चाहिँ के अरे बाहिर ल्याउने, पब्लिस गर्ने भनेको थियो, अहिलेसम्म पब्लिस भएको थिएन। यसरी निश्चित क्राइटेरिया बनाएर भर्सक युवा।
सम्पदा प्रेमीलाई, अनुसन्धातालाई यो पुरस्कार दिने उद्देश्यका साथ यसरी छनौट गरिएको छ। अब बाँकी सरले पनि बोल्नुहुन्छ, त्यसैले मैले चाहिँ यति नै बोलेँ।
सबैमा नमस्कार। सबैमा नमस्कार छ। सर्वप्रथम त यो अहिलेसम्मकै अतुल्य पुरस्कार ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण हुनेछ, किनभने जेन्डाइन स्कुलले यस प्रकारको यो पुरस्कारको जुन एउटा भूमिका निर्वाह गरेको छ, युवा पुस्तालाई प्रोत्साहित गरेर भक्तपुरको इतिहास, संस्कृति, पुरातत्व, कला, वास्तुकला जे छन् यो भित्र अटाएका कुराहरू र यस क्षेत्रमा अहिलेसम्म अध्ययन अनुसन्धान गरेर नूतन खोजहरू गर्ने युवा पुस्ताहरू नै हुन्। र भक्तपुर झन्डै झन्डै आधा शताब्दी हुन लाग्यो मैले पनि यस भक्तपुरलाई आफ्नो कर्मथलो मानेर अध्ययन अनुसन्धान गर्दै आएको। मलाई अहिले पनि लाग्छ मैले समुद्रबाट अलिकति थोपा मात्र निकालेछु, धेरै बाँकी छ भक्तपुरमा। हेर्दा सानो छ तर भक्तपुर विश्वको नानी जस्तो लाग्छ। धेरै यहाँ अध्ययन अनुसन्धान हुन बाँकी नै छ। यसो भनौँ, भक्तपुर खुला आकाश मुनिको खुला सङ्ग्रहालय मात्र नभएर यस धरतीको पाताल मुनिको बन्द सङ्ग्रहालय पनि हो। किनभने मेरो आफ्नो अध्ययन अनुसन्धानमा खोतल खातल गर्दाखेरि धेरै नयाँ कुराहरू यहाँबाट फेला परेको छ। त्यसकारण भक्तपुरको पाइला पाइला यस्तो ठाउँ छ जुन ठाउँमा खन्ने मात्रै हो भने पनि, एउटा सानो ढुङ्गा मात्रै फेला पर्यो भने पनि त्यो ढुङ्गासित यहाँको हजारौँ वर्षदेखि सम्बन्ध रहिआएको यहाँको धार्मिक, सांस्कृतिक, सामाजिक जीवन त्यो ढुङ्गासित सम्बन्ध रहिआएको हामी पाउँछौँ। यस्तो छ भक्तपुरको संसार। र यस क्षेत्रको बारेमा अझै पनि धेरै नै गर्नुपर्छ, धेरै कुराहरू आउन बाँकी नै छन् र धेरै युवा पुस्ताले आफ्नो क्षेत्रबाट भक्तपुरको इतिहास, संस्कृति, पुरातत्व र यससित सम्बद्ध प्रत्यक्ष प्रकारान्तरमा सम्बन्धित विषयहरूमा उहाँहरूले योगदान दिँदै आउनुभएको छ। जेन्डाइन स्कुलले अहिले जुन एउटा पुरस्कारको नयाँ पाइला अहिले चालेको छ, त्यसमा 5जना मात्रै, भक्तपुर सहरका 5जनाले निवेदन दिए। ती 5जना 101 थिए, प्रतिभावान छन्, तर पुरस्कारमा एकजनालाई हामीहरूले छान्नुपर्ने हुन्छ। यो ज्यादै कठिन काम हो र यो कठिन काममा पनि 5जना मध्येबाट पनि अझ एकजना त हामीहरूलाई छान्नु नै थियो र त्यसमध्येमा एकले अर्कोलाई उछिन्ने गरिकन यो जुन क्राइटेरियाहरू छ, क्राइटेरियालाई हामीहरूले ध्यानमा राखेर निष्पक्ष रूपमा कसैलाई पनि अन्याय नहोस् यस दृष्टिकोणले हामीहरूले मूल्याङ्कन गऱ्यौँ र हाम्रो मूल्याङ्कनबाट राजेश गाईजू नै देखिन आए। उनलाई बधाई छ, धन्यवाद छ। उनी युवा पनि हुन् र यस भेगको बारेमा नूतन अध्ययन अनुसन्धान गरेर पछिसम्म पनि योगदान दिन सकिरहन्। र मैले फेरि पनि एकचोटि दोहोऱ्याएर भने, जेन्डाइन स्कुलको संसारभित्र मात्र यो स्कुल अब रहेन। मैले अतिशयोक्ति गरेर प्रशंसा गरेको होइन, कामले देखाएको छ। त्यो के हो त भन्दाखेरि अहिलेसम्म मेरो जानकारीमा स्कुलहरूले, विद्यालयहरूले आफ्नो भेगका यस्ता प्रतिभावानहरूलाई सम्मान गरेर, पुरस्कार गरेर यो देशको लागि योगदान गरिरहन सकुन्, यो नूतन, यो अग्रणी भूमिका जेननाइन स्कुलले अहिले निर्वाह गरेको छ। अब यो तपाईँहरूको पत्रकार सम्मेलन मार्फत र यो कार्यक्रम पश्चात पनि हाम्रो यो देशका कुना काप्चासम्मका विद्यालयहरूमा पुगुन् र ती विद्यालयहरूमा रहेका जति पनि लुकेका सम्पदाहरू छन्, अहिलेसम्म खोज हुन नसकेका यस विषयका यस्ता सम्पदाहरू छन् र यस बारेमा पनि ती स्कुल, विद्यालय, कलेजहरूले पनि आफ्नो भेगका यस्तै प्रतिभावानहरूलाई सम्मान र पुरस्कार प्रदान गरेर सम्मानित पुरस्कृत गरेर योगदान दिन सकिरहन् र यसको अग्रणी भूमिका जेननाइन स्कुल परिवारले खेलेको छ। यसको निमित्त समग्र जेननाइन स्कुल परिवारप्रति आभार प्रकट गर्न चाहन्छु र हामीलाई सोमप्रसाद सरलाई र मलाई यसमा यो सेलेक्सन कमिटीमा तपाईँहरूले विश्वास गरेर हामीहरूलाई ल्याउनु भयो। हामीहरूले पनि हाम्रो आफ्नो ब्रह्मले भ्याएसम्म निष्पक्ष रूपमा अन्याय नहोस् भनेर हामीहरूले गर्न सकेका छौँ। हामी यस काममा हामी गर्वसाथ भन्छौँ, निश्चिन्त भएर हामीहरूले मूल्याङ्कन गरेका छौँ, निर्णय गरेका छौँ, निरूपण गरेका छौँ। यसमा हामीहरूलाई अपार सन्तोष लागेको छ र यति भन्दै म पनि मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
बाह्य रिसोर्स पर्सन भनेर हामी 3जना राखेका थियौँ र रजनी म्याम पनि वास्तुविदको हिसाबमा उहाँ पनि यो कमिटीमा हुनुहुन्छ, तर उहाँले एउटा मात्र मिटिङ एटेन्ड गरेर पाउनु भएको छ र उहाँको व्यस्तताको कारणले गर्दा चाहिँ उहाँले सबै मिटिङमा एटेन्ड गर्न पाउनु भएन। खैर हामीले एउटा अहम काम गर्नु थियो र सरहरूको सहयोगमा सद्भावमा हामीले त्यो काम गऱ्यौँ र फेरि पनि एकपल्ट यहाँ उहाँहरूलाई कमिटीमा बस्नुभएका सबै साथीलाई म धन्यवाद दिन चाहन्छु विद्यालय परिवारको तर्फबाट। र त्यसरी नै पत्रकार मित्रहरूको यस सम्बन्धी थप केही जिज्ञासा अथवा हाम्रो अब आसन्न 11 गते हुने समापन समारोहको बारेमा पनि थप केही जिज्ञासाहरू छ भने राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सिरपा मात्र हो कि नगद क्यास प्राइस पनि छ कि छैन, के हो भनेर।
नगद पुरस्कार सबैलाई छ, घोषणा त्यो दिन मात्रै गरौँला हामी।
ए ए भोलिको यो
हजुर, अनि सफाइ मजदुर दुईवटा अनि सिरपा
यो छनौट समितिको संयोजक चाहिँ हजुर हो।
संयोजक म आफै परेँ।
ए
र दुईजनालाई तपाईँहरूको स्कुलको मुख्य मकसद के हो भनेको हामीले खुलेर भन्यौँ, हामीलाई पुरुषोत्तम लोचन जस्तो नयाँ पुस्ता चाहियो। पुरुषोत्तम लोचन सर पनि हुनुहुन्छ, उहाँले बाटो देखाउनु भएको छ। अरू नयाँ जेनेरेसन त्यस्तै हुनु पऱ्यो नि। जस्तो कि मैले पुरुषोत्तम लोचन सरको किन कुरा उठाएँ भन्दाखेरि यहाँ केही कुराहरू उत्खनन हुँदाखेरि केही कोइनहरू भेटिन्छ, कोही इँटाहरू भेटिन्छ, सबै दौडेर उहाँलाई खबर गर्नुहुन्छ र उहाँ आएर त्यसको हेरेर त्यसको स्टडी गर्नुहुन्छ। त्यसकारण भोलि त्यस्तै व्यक्तित्व पनि चाहियो नि। त्यसकारण हामीले प्रोत्साहन गर्न खोजेको, नयाँ पुस्तालाई यसमा प्रोत्साहन गर्न खोजेको भन्ने कुरा आइसकेपछि यो मूल्याङ्कन गर्न अझ हामीलाई सजिलो भयो।
हुन त मैले त राजेश गाईजुलाई चिन्छु होइन, साथीहरूले त चिन्नुहुन्न होला।
हजुर,
उहाँको अलिकति थोरै ब्याकग्राउन्ड बताइदिनु भयो भने अनि सजिलो हुन्थ्यो। मैले यहाँ चारजनाको नाम टिपेँ, एकजनाको छुट्यो। पद्म खैरगोली, मुख्य सुन्दर जदारी, राजेश गाईजु, सृजना प्रजापति, एकजना को हुनुहुन्थ्यो?
सङ्गीता पञ्च।
सङ्गीता पञ्च, सङ्गीता पञ्चको अघि सरहरूले भन्नुभयो जस्तै पाँचैजना क्यान्डिडेटमध्ये सबै त्यही फिल्डको हुनुहुन्छ। सङ्गीता पञ्च मात्र मास्टर्समा उहाँले म्यानेजमेन्ट गर्नुभएको रहेछ, पछि उहाँको एमफिल मात्र कल्चरमा रहेछ। तर राजेश गाईजीको हिसाबमा भन्नुपर्दा कि उहाँको मास्टर कल्चर, हिस्ट्री, पुरातत्व पनि रहेछ होइन,
एमफिल पनि नेपाली इतिहास संस्कृति तथा पुरातत्व
पुरातत्व पनि हुनुहुन्छ। त्यस कारण उहाँले एकदम लागि परेर गर्नुभएको पनि देखियो। उहाँको रिसर्चहरू पनि पेपरहरू पनि धेरै रहेछ। त्यो हिसाबमा तपाईँले सोध्नु होला, म पनि उहाँलाई राम्रोसँग चिन्दिनँ, तर स्काउटको उहाँ चाहिँ एउटा च्याम्पियन हुनुहुन्छ र मलाई लाग्छ कोभिडको पिरियडमा लास छुन पनि डराउने बेलामा उहाँहरूको ग्रुप थियो, उहाँले छुनु भएको जस्तो लाग्यो। त्यस कारण हजुर हजुर
यस्तो छ, नेपालमा यो कोरोनाको सब
अनि त्यही त मैले त चिनेँ उहाँलाई।
ए
सुन्नुहोस् है, कोही मैले बोलेँ, कोभिडको टाइममा नेपालमा मान्छे देखेर मान्छे डराउनु पर्ने भाग्ने त्यो समयमा एकजना सायद महिला मृत्यु भयो कोरोनाले र त्यो लास उठाउन कसैले पनि हिम्मत गरेन।
प्लिज
त्यस्तो अवस्थामा राजेश गाईजुले हाम्रै खोप कलेजकै कल्चरकै विद्यार्थी हो, मैले पढाएको विद्यार्थी हो र सुरुदेखि नै निरन्तर रूपमा इतिहास, संस्कृति र पुरातत्वको बारेमा उनले पढ्दै गए र मास्टर्स, एमफिल, अब त्यसपछिको विद्यार्थी त हो र उनले त्यो लासलाई उठाए।
एमफिल सके, पिएचडी गरे।
त्यो एउटा चाहिँ रियल हिरोले मात्रै गर्ने काम हो वास्तवमा र त्यस बापत उनलाई नेपाल सरकारले
युवा पुरस्कार ए
होइन, समाज सेवा रत्न हो, समाज सेवा रत्नले पनि विभूषित गरेको छ। त्यो बाहेक पनि उनले भक्तपुरलाई आफ्नो कर्मथलो मानेर नूतन खोजहरू गरेको छ यहाँ। र उनको मास्टर्स थेसिस पनि भक्तपुरसितै, एमफिल होइन सर, एमफिलको को पनि त्यसैसितै र अहिले पिएचडी गर्दैछ, त्यो पनि भक्तपुरकै बारेमा।
एमफिल भक्तपुरसँग सम्बन्धित छ।
उहाँ चाहिँ
उहाँले पनि फाइनेन्स गर्नुभएको छ, उहाँले छात्रवृत्तिमा दिएको छ कुराहरू धेरै।
भक्तपुरको सबैको हामीहरूले उमेर पनि हेऱ्यौँ।
ए हेऱ्यो
वास्तवमा उमेरमा चाहिँ कान्छो देखिन आयो, कान्छोमा पनि 37 वर्ष हो उसको उमेर। अनि 37 वर्षको उमेरमा अर्को एकजना पनि हुनुहुन्थ्यो,
सङ्गीता पन्त
सङ्गीता
सङ्गीता पञ्च। उमेरमा दुवैजनाले एकले अर्कोलाई टेकाटेक गर्थ्यो होइन। अनि त्यसमा चाहिँ अब अरू
अरू क्राइटेरियामा राजेश
एजुकेसनल ऊ भयो, प्राज्ञिक बौद्धिक अरू के छ, त्यसमा चाहिँ राजेशले उसिनेको पायो पाँचजनामा पनि। त्यसरी फिल्टर फिल्टर गर्दै हामीहरूले गऱ्यौँ।
भक्तपुर जिल्लाकै हुनुपर्ने कि आउट अफ जिल्ला पनि हुने हो?
भक्तपुर नगरके,
अब यसमा
ए नगरको मात्रै।
भक्तपुर नगरके, तर भक्तपुर नगरमा काम गरिसकेपछि बिहाबारी भएर उनी चाहिँ अर्को ठाउँमा गएको भए पनि she also can apply, उहाँले पनि एप्लाई गर्नु सक्नुहुन्छ। त्यसमा एकजनाको 48 वर्ष, एकजनाको 50 वर्ष, दुईजनाको 37 वर्ष र एकजनाको 40 वर्ष। उमेरको ऊ हेर्दाखेरि सबभन्दा ठुलो चाहिँ यङलाई दिन पायो भने उसको फेरि चाहिँ उसले उत्साहका साथ उसले थप काम गर्न सक्छ भन्ने हुन्छ होइन। जस्तो कि 80 वर्षको वयोवृद्धलाई दिएर भोलि उहाँले काम गर्न सक्नुहुन्न, त्यसलाई प्रोत्साहन, तपाईँहरूको प्रोत्साहन गर्ने हो भने यसले क्राइटेरिया मिट गर्नुपर्छ भन्ने हिसाबमा
म यसमा अलिकति थपिदिन्छु। 80 वर्षकोले अब जस्तो मेरै उदाहरण लिउँ, अब मलाई सम्मान पनि चाहिँदैन, पुरस्कार पनि चाहिँदैन, किनभने अब धन्यवाद सरलाई अरूलाई होइन, तर अहिलेसम्म पनि म विद्यार्थी नै छु।
अलरेडी इस्टाब्लिस्ड
मैले जे विद्यार्थीहरूलाई पढाउँदै आएँ ती विद्यार्थीहरू मेरो लागि गुरुआमा गुरुबाहरू हो। धेरै कुराहरू मैले उ गरेँ, जस्तो चट्टान अभिलेख, गुफा अभिलेखहरू, र अस्ति नै भर्खर नै पनि एउटा ठाउँमा गएको थिएँ, छानछुन गर्दै थिएँ, 7000 वर्ष पुरानो एउटा न्योलिथिक टुल्स फेला पऱ्यो।
न्युलिटी
हजुर, हाम्रो पुर्खाको हतियार पाएँ। र त्यसैले अब तपाईँ पत्रकारहरूको माध्यमबाट यो देशलाई एउटा सन्देश के पनि जाओस् भने, सम्मान त यो ज्येष्ठ नागरिकहरू यिनीहरूलाई त पुग्यो, उनीहरू आफै पनि सम्मानित छन्।
नौपाषाण
अब प्रोत्साहित गरेर अगाडि लैजानु पर्ने छ भने हामीहरूको युवा शक्ति हो। युवा शक्ति देशको ठुलो शक्ति हो। र मैले पनि एकपटक पुरस्कार पाएको थिएँ, यो उत्कृष्ट युवा पुरस्कार कति सालमा पाएको थिएँ, त्यो पाल्पामा दिएको थियो। र त्यसले जीवनमा एउटा चाहिँ अध्ययन अनुसन्धान गर्ने एउटा ठुलो ऊर्जा पो दिँदो रहेछ। अब यसमा बुढाखाडाहरूलाई दिइसकेपछि त उनीहरूले अलरेडी पाइसकेको हुन्छ। अब यो उसमा जोस जागरले अघि बढ्ने युवा पुस्तालाई दिन सक्यो भने उनीहरूले धेरै फड्को मार्छन्, धेरै योगदान दिन सक्छन्। यो कुरा सत्य हो। त्यसकारण यस्तो सोच लिएर जेएनएन स्कुल, अब योगेन्द्र शर्मा त भाइ नै भन्छु, उहाँले यो सोच राखेर अगाडि बढ्नुभएको छ। जेएनएन स्कुल परिवारलाई फेरि एकचोटि नमन गर्न चाहन्छु म।
भन्ने लाग्छ मलाई, किनभने त थाम्नु पर्यो।
थाम्नु पऱ्यो।
फलानु क्षेत्रमा पुरस्कार पाएको भनेपछि त्यसलाई फेरि काम गर्नु पर्यो निरन्तर। त्यसैले हामीले सुरुमै सल्लाह गऱ्यौँ, हामी अब एकदमै यो चाहिँ प्रोत्साहन गर्ने, काम गर्ने सम्पदाको क्षेत्रमा उत्साह गर्ने, भक्तपुरको अब चाहिँ सम्पदा नबिग्रोस् भनेर हामी सबै सहमत भयौँ।
यो बारीको पनि।
अनि युवा काम गर्न सक्नेहरू केही समय भनेर चाहिँ हामीले गरेको थियो हो, जिम्मेवारी हो पुरस्कार भनेको, हामीले त्यही निर्णय गऱ्यौँ वास्तवमा। र जो छानियो उहाँ चाहिँ उत्कृष्ट हुनुहुन्छ हामीले बनाएको क्राइटेरियामा जम्मै। यो हामीले फेरि एकदम सर्वसम्मत सबैले पनि क्राइटेरिया हेरियो बनाएर सर्वसम्मत भएर सेलेक्सन भएको छ यसमा।
फोटो सर्ट नोटिसको उसमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि सम्पूर्ण पत्रकार र शिक्षक साथीहरू सबैलाई धन्यवाद दिँदै म हाम्रो आजको पत्रकार सम्मेलन यहीँ सकेको घोषणा गर्छु। र पर्सि 11 गतेको हाम्रो समापन समारोहमा विशेष विशेष कार्यक्रमहरू रहेकोले त्यसमा पनि आजको जस्तै सहभागिता जनाइदिनु हुनको लागि म तपाईँहरूलाई फेरि एकपल्ट अनुरोध गर्न चाहन्छु। धन्यवाद।